अहिले सुधन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आयो। यसमा यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने हो। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेको छ, यसमा स्वागत छ। यो आफैले आफै बोल्ने कुरा होइन। नेपालको इतिहासमा पहिला पनि यस्तै आरोप लाग्दाखेरि जनार्दन शर्माले समिति बनाउनका लागि मार्ग प्रशस्त गर्नुभएको थियो। संसदीय छानबिन समिति भनेको कोही केटाकेटीको खेल होइन। यो संसदीय छानबिन समिति भनेको सत्तापक्ष पनि बस्छन्, प्रतिपक्ष पनि बस्छन्, सबै बस्ने भन्ने हुन्छ। त्यो भए हुनाले संसदीय छानबिन यदि निर्दोष हो, दोषी हो कि होइन भन्ने कुरा त यदि तपाईँको त्यहाँ अपराध भएको छैन, केही गडबडी भएको छैन भने त्यो गाडी चाहिँ किन नियन्त्रणमा लग्यो त नेपाल सरकारले, होइन? यदि केही तलमाथि केही पनि पातै हल्लिएको होइन भने सरकारले चाहिँ गाडी नियन्त्रणमा लगेर अहिले पनि पोखरामा किन राखिरहेछ है? पहिलो प्रश्न। अब प्रश्नको सुन्नु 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 अनि त्यो होइन कि स्वर्णिम वाग्लेज्यूको सचिवालयले भिडियो बनाएर लाखौँ रुपियाँ खर्च गरेर भिडियो बनाएर हालिरहेछ, ए ज्ञानेन्द्र शाही तिमी हपक होसियार भन्दै।
तपाईँले यो विषय उठाउँदै गर्दा धम्कीहरू आए, कमेन्टमा एकदमै गालीको वर्षा भयो भनेर भन्नुभयो, यो आएकै हो त?
त्यो भए त्यसमा कुनै आपत्ति छैन। हामी हिजो केपी ओलीसँग त डराएका होइनौँ भने हाम्रो अहिले आरोप के हो भने जस्तो आरोप भन्दा पनि तपाईँले भ्रष्टाचार गर्नुभयो स्वर्णिम वाग्लेजी भने होइन क्या, हामीले त्यहाँ अपराध भयो के भयो त्यसको छानबिन गरौँ भने हो। यदि त्यो छानबिन गर्नका लागि यदि आफू निर्दोष छौँ भने छानबिन समिति बनाइदिए भइगयो त। त्यो पनि हामीले बनाउने होइन, त्यो समिति नेपाल सरकारले बनाउने हो, बनाइदिए भइगयो त। किनभने त्यो बनाइसकेपछि त को अपराधी हो को निर्दोष हो भन्ने कुरा त क्लियर होला नि त। हामीले कसैलाई तिमीले भ्रष्टाचार गर्यौ, तिमीले अपराध गर्यौ भनेर हामीले किटनी जाहेर गरे होइन नि त। हामीले त्यहाँ अपराध भयो, त्यहाँ कर छली भयो, त्यो कर छली कसले गर्यो, स्वयं अर्थमन्त्री नै सामेल छन् कि या कर्मचारी सामेल छन्, जोसुकै भए पनि एउटा छानबिन समिति माग्नु भने अपराध हो यो देशमा। हिजो उनीहरूले त्यही छानबिन समिति माग्दाखेरि चाहिँ राम्रो हुने, आज छानबिन समिति माग्दाखेरि अपराध हुने। र कोही व्यक्तिलाई पनि त्यति मात्र भगवान बनाऊ जति त्यसको क्षमता छ।
भनेपछि यो अडानबाट तपाईँ पछि हट।
हामी अट्दैनौँ, किन स्पष्ट कुरा हामीले भनेका छौँ। हामीले सरकारलाई काम गर्न दिएन भन्छ, हामी यो मन्त्री परिषदको सदस्य हौँ, हामी काम गर्न नदिनलाई। संसदको काम भनेकै केही कुराहरू नराम्रा भए भने राज्यलाई खबरदारी गर्ने हो, त्यो संसदको काम हो। मैले मेरो काम गरिरहेको छु।
अब राप्रपाको कुरा गर्दा आज धवल शमशेर राणा दुर्गा प्रसाई मल्लले चाहिँ एउटा पार्टी खोल्ने निर्णय गरिसक्नुभयो, पार्टी खोल्ने दिशातिर गइसक्नुभयो। अब तपाईँहरू एउटा टुक्रा हुनुहुन्छ, यता पार्टी त फुटि नै सक्यो, अब के हुन्छ?
त्यो धवलजीलाई गएर सोध्नु होला। हस्, धन्यवाद। अरू केही छ?
तपाईँले अघि भर्खर भन्नुभएको थियो केपी ओलीको विरुद्ध बोल्दाखेरि चाहिँ खुकुरी प्रहार हुने अवस्था आउँथ्यो, अहिले स्वर्णिम वाग्लेको विरुद्धमा बोल्दाखेरि चाहिँ डिजिटल प्रहार हुने अवस्था हो कि के हो?
अब हामी कर्णालीको विषयमा ठ्याक्कै त्यही हो बिचरा, त्यो सिधा कुरा
भनेपछि अहिलेको सरकार विरुद्ध बोल्यो कि डिजिटल प्रहार भइरहने हो?
त्यो चाहिँ भइराख्दो रहेछ। मैले पनि हिजोबाट थाहा पाएँ। त्यो त हाँसो लाग्छ मलाई साथीहरू।
मान्यज्यू, गृहमन्त्री पूर्व
सत्य कुरा हामीले स्पष्ट के भनेका छौँ भने स्वर्णिम वाग्लेजीको सर्टिफिकेटप्रति, उहाँले पढेका विश्वविद्यालयप्रति हामीलाई आपत्ति होइन, उहाँको विज्ञताप्रति हामीले कुनै प्रश्न पनि गरेका छैनौँ। अहिले के प्रश्न गरिरहेछन् भने स्वर्णिम वाग्लेजी यो विश्वविद्यालयबाट पढेका हुन्, त्यही भएर तपाईँको के भने उनले नराम्रो गर्दैनन् भने। यदि त्यो हो भने स्वर्णिम वाग्लेजीभन्दा राम्रो विश्वविद्यालय पढेका डाक्टर रामशरण महतको बेला र लाग्छ मलाई स्वर्णिम वाग्लेजीको गुरु पनि हो उहाँ, उहाँकै पालामा नेपालका सबभन्दा ठुला भ्रष्टाचार र त्यसपछि डाक्टर प्रकाश चन्द्र महत अर्थमन्त्री भएकै बेला यो देशमा सबभन्दा बढी काण्डहरू भएको छ। र त्यसभन्दा पछाडि डाक्टर युवराज खतिवडा जो राष्ट्र ब्याङ्कको गभर्नरसम्म भइसकेका मान्छे हुन्, उहाँ नै अर्थमन्त्री भएको बेला गिरिबन्धु टी स्टेट काण्ड भयो भने पढे लेखेका मान्छेहरूले अपराध गर्दैनन् भन्ने कुरा यो गलत हो।
तर अर्थमन्त्रीज्यूले
अर्थमन्त्रीमाथि टिप्पणी गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले के भन्छन् भने अर्थविदको सामु अर्थ नबर्धका व्यक्तिहरूले टिप्पणी गर्न मिल्छ र भन्दै भनेर टिप्पणी गर्छन् उनीहरूले।
र त्यो भावना स्पष्ट कुरा त्यसो भन्न मिल्दैन। हामी पनि पढेकै हो, त्यही विषय पढेका हो र अरूले पनि पढेका होलान्। र फेरि उनीहरू मात्रै पढेका, अरू कोही पढ्दै नपढेका भन्ने पनि होइन।
संसदबाट अस्ति अर्थमन्त्रीज्यूले
र फेरि स्पष्ट कुरा के हो भने
मेरो छानबिन गर्ने भए पुरानो अर्थमन्त्रीहरूको पनि पख तिमीहरूको पनि छानबिन गर्छु भन्नुभयो कि अप्रत्यक्ष रूपमा, के भन्नुहुन्छ?
कसैको होइन सुन्नु, उहाँले त्यो धम्की दिनुभयो, धम्की छानबिन गर भनेर वर्षमान पनि अनन्तले भनिसक्नुभयो, छानबिन गरिदिए भइगयो त। हो, शङ्का अझ यहीँनिर उत्पन्न भयो क्या, किनभने अर्थमन्त्रीले धम्की दिनुभयो नि त, त्यो धम्की दिने विषयवस्तु होइन नि। अरूलाई दिनुभयो होला काङ्ग्रेस एमालेलाई, मलाई के धम्की दिनुहुन्छ?
आफू बच्नलाई अरूलाई आरोप लगाउन खोज्नुभयो।
म चाहिँ स्वर्णिम वाग्लेजीभन्दा नयाँ हो, बरु उहाँ काङ्ग्रेस
तर तपाईँमाथि निरन्तर साइबर अट्याक भएको छ मान्यज्यू।
होइन। साइबर एट्याक हुँदा के फरक पर्छ र? फिजिकल एट्याक भयो त फरक परेन, साइबर एट्याकले के हुने हो र? र स्पष्ट कुरा के हो भने मैले अहिले भन्न खोजेको, यदि उहाँले गलत गरेको छैन भने सरकारले चाहिँ गाडी किन पक्राउ गर्यो? पहिलो प्रश्न। दोस्रो प्रश्न, 14 गते भन्सार पास गरेर 21 गते मात्र गाडी ल्याइयो किन? र अर्को कुरा, एक दुईवटा गाडीको कुरा होइन, 3000वटा गाडी पास गरिएको छ 1 गतेदेखि 14 गतेसम्म। र फेरि के छ, जति गाडी अहिले उहाँले झुटो बोलिदिनु भयो, उहाँले के भन्नुभयो, बिवाइडी अटो वाना आएको छ भन्नुभयो, अहिले त्यहाँ भन्दा एटो 2 छ सबै।
तर सरकार पक्षका सांसदहरू के भन्छन् भने मान्य ज्ञानेन्द्र शाही विरोधमाथि विरोध मात्रै गर्ने हो, उहाँले हामीलाई समर्थन गर्नुहुन्न, हाम्रो पक्षमा आउनुहुन्न भन्नुहुन्छ।
50 लाख छोडिदिनु होइन। हामी
राम्रो गर्दा पनि तपाईँ आउनुहुन्न अरे क्या सरकारको पक्षमा।
सरकारको खै त सुकुम्बासी हुकुमबासीलाई बालेन सरकारले हटायो, अहिले पनि साथ दिइराखेका छौँ होइन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई केही भ्रष्टाचारीलाई पक्राउ गर्यो सरकारले, त्यसको खुलेर साथ दिइरहेका छौँ। र अझै सरकारले राम्रा काम गर्यो भने साथ दिन्छौँ। सरकारले ऐन ल्याएर आउँछ, हामीले संशोधन विधेयक हालेर त्यसमा छलफलमा भाग लगिराखेका छौँ, सरकारलाई कहाँनिर साथ दिएको छैन। र फेरि
छानबिन समिति गृहमन्त्रीको विषयमा पनि बनाएको हो, तर चोखाइयो नि आफ्नै समिति बनाएर सार्वजनिक भएको छैन नि प्रतिवेदन, के भन्नुहुन्छ?
त्यो गृहमन्त्रीलाई नै सोध्नु होला त्यो विषयवस्तु, गृहमन्त्री पनि सांसद हुनुहुन्छ, उहाँलाई सोध्नु होला। र अहिलेको विषयवस्तु कहाँनिर हो भने हामीले स्वर्णिम वाग्लेजीको विज्ञतामाथि, उहाँको सर्टिफिकेटमाथि, उहाँका विश्वविद्यालयमाथि प्रश्न गरेका होइनौँ। हामीले भन्सारमा कर छली भयो भनेर गरेका हौँ। र एउटा कुरा के हो भने हामीले रासपाका सांसदले भ्रष्टाचार गरे, रासपाको मन्त्रीले भ्रष्टाचार गरे भने होइनौँ। हामीले स्पष्ट के भन्यौँ भने राज्यलाई अरबौँ रुपियाँ कर छली भयो, त्यो कर छलीका लागि संसदीय छानबिन समिति बनाउनुहोस्। त्यो छानबिन समितिले कसलाई दोषी र कसलाई निर्दोष बनाउँछ भन्ने कुरा त छानबिन गरेपछि थाहा होला नि त। आफ्नै हात जगन्नाथ नगर्नुहोस्, आफै मन्त्री हुने आफै छानबिन गरेर काटकुट्ट नपार्नुहोस् भन्ने विषयवस्तु पनि नराम्रो हुन्छ। यदि
प्रतिपक्ष सहितको छानबिन समिति चाहियो, तपाईँहरूको माग यही हो।
तपाईँलाई त्यो संसदीय ज्ञानै रहेनछ, संसदीय छानबिन समिति भनेकै त यो। हस्, धन्यवाद।
दरबार हत्याकाण्डको
मलाई ज्ञान भएर सोधेको मान्यज्यू,
हो, संसदीय छानबिन समिति भनेपछि त आइहाल्छ क्या, ज्ञान भइदिए भए सोध्नुहुन्थेन तपाईँले, नभएर सोधे हो।
दरबार।
अहिले यो सरकारले गरेको यो कामको त हामीले खुलेर प्रशंसा गरिराखेका छौँ, खुलेर प्रशंसा गरिरहेका छौँ। अहिले सुधन गुरुङ गृहमन्त्रीज्यूले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर जो काम गर्नुभयो, यो हाम्रा लागि स्वागतयोग्य कदम छ र यो नेपालको इतिहासमा पहिलोपटक भएको छ र यसका लागि गृहमन्त्रीलाई हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। र एउटा हिम्मतिलो छोरो फेरि गृहमन्त्रीमा आए यसमा। यो चाहिँ हामी के हो भने सुशासन खोज्ने हो क्या हामीले। अब धेरै मान्छेले के सोध्छन् भने एउटा मान्छेलाई समर्थन गरिसकेपछि त्यसका हरेक कुरालाई समर्थन गर्यो भनेर सोध्छन्, त्यो होइन। हामीले काम हेरेर साथ दिने कि साथ नदिने भन्ने हो।
यत्रो वर्ष निष्पक्ष छानबिन नभएको यो काण्ड अहिले छानबिन होला त त्यो सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना गरौँ न, आशा गरौँ न, भरोसा गरौँ न। अब आशा र भरोसै नगर्ने भन्ने हुँदैन
तर केही विपक्षीले चाहिँ यो चाहिँ स्टन्ट हो, यो सरकारले विषयलाई चाहिँ विषयान्तर गर्न खोज्यो भनेर भनिरहेका छन्।
होइन। त्यसरी हामी पनि प्रतिपक्ष हो, हामी जान्नौँ। किन जान्नौँ भने सरकारले अहिले यो गरेको कदम स्वागतयोग्य छ। सुकुम्बासी भनेर हुकुमबासीलाई हटाएको कदम पनि स्वागतयोग्य छ। भ्रष्टाचारीलाई केहीलाई अहिले जेल हालेर मुद्दा चलान गरेको छ, यो पनि स्वागत छ। सरकारले केही राम्रा कामहरू गरिराखेको छ, यसमा स्वागत छ। तर भन्सार छलीको कुरामा हामी सरकारलाई खबरदारी गरिराखेका छौँ र प्रधानमन्त्री बालेन शाहलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद उहाँले त्यो भन्सार छल्यो भन्ने कुरा थाहा पाएपछि उहाँले सशस्त्र प्रहरी परिचालन गरेर अहिले गाडी उहाँले के गर्नु नियन्त्रणमा लिनुभएको छ क्या। भने गाडी किन नियन्त्रणमा लियो त यदि भन्सार छलेको केही शङ्का थिएन भने? त्यो भने कहीँ न कहीँ त्यहाँ गलत भएको छ। यसको मतलब हामीले स्वर्णिम वाग्लेजीले नै भ्रष्टाचार गर्नुभयो भने होइन, तर अर्थ मन्त्रालयबाट सूचना चुहावट भयो कि करका दरफेरमा, यसको छानबिन गरौँ भनेर छानबिन माग्नु पनि यदि विरोध देखिन्छ भने जिन्दगीमा त्यस्ता मान्छेले जीवनमा कहिले प्रगति गर्दैनन् जसले छानबिन समितिको पनि विरोध गर्छन् भने।
उहाँ नयाँ हो रे त मान्यज्यू, अर्थमन्त्रीज्यू।
उहाँ होइन, उहाँ काङ्ग्रेसको कार्यकर्ता हो पहिला। हस्, धन्यवाद। अर्को कुरा, स्वर्णिम वाग्लेजी नयाँ होइन है, धेरैलाई त्यो लाग्दो रहेछ। हाम्रो अहिले अर्थमन्त्रीजी चाहिँ त्यो घन्टीका साथीहरूले ओहो ओहो गर्छन् नि, त्यो होइन। उहाँ नेपाली काङ्ग्रेसमा गएर नेपाली काङ्ग्रेसले उहाँलाई योजना, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाइदिया हो। उहाँ लोकसेवा आयोगमा नाम निकालेर योजना आयोगको उपाध्यक्ष हुनुभएको होइन। नेपाली काङ्ग्रेसले टिका मात्र होइन नि, गलाइ समातेर नेपाली काङ्ग्रेसको कोटामा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै सदस्य हुनुभयो।
काङ्ग्रेसले टिका लाएर दिएको हो।
उहाँ नयाँ होइन, नयाँ रबि लामिछाने हो, नयाँ बालेन शाह, स्वर्णिम वाग्ले चाहिँ होइन।
हस् हस्, धन्यवाद।